हाम्रो यो योजनाको समग्र प्रगतिको बारेमा यहाँहरूलाई म जानकारी गराउन गइरहेको छु। यो यस हाम्रो नागढुंगा पूर्वी खण्ड अन्तर्गत, नागढुंगा मुग्लिङको पूर्वी खण्ड अन्तर्गत दुईवटा प्याकेजहरू छन्। यसमा एउटा नागढुङ्गादेखि नौबिसे खण्डको 12.2 किलोमिटर र नौबिसेदेखि मलेखु खण्डको 43.5 किलोमिटर, यो कुल 55 किलोमिटरमध्ये हाम्रो हालसम्म चाहिँ करिब आधा, करिब 27 किलोमिटर चाहिँ पहिलो तहको कालोपत्री सम्पन्न भएको छ भने यसमा पर्ने 15वटा पुलहरूमध्ये 8वटा पुलहरूमा गाडी नै चल्न सुरु गरिसकेका छन् र अब दुईवटा पुलहरूमा पनि हामी यही आर्थिक मसान्तसम्म नै गाडी चल्न सक्ने सम्मको बनाउँछौँ भने बाँकी 5वटा पुलहरू चाहिँ अर्को आबसम्म सम्पन्न हुनेछन् भने सडकतर्फ पनि अर्को आबसम्म चाहिँ हामीले कम्तीमा पनि पहिलो तहको कालोपत्र चाहिँ सबै योजना यो 55 किलोमिटरमै सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। आयोजनाको कुल समग्रमा हेर्ने भने अहिलेसम्म करिब 44% समग्र प्रगति छ भने अब भौतिक प्रगति छ र पहिलो प्याकेजको करिब 84% छ र यो दोस्रो प्याकेजको चाहिँ 43-44% भौतिक प्रगति रहेको छ। र यो आयोजना चाहिँ अन्तर्गत चाहिँ मुख्यतया डेडिकेटेड डबल लेनको सडक निर्माण हुनेछ र यसका कतिपय खण्डहरूमा चाहिँ यो बिस्तारै हिँड्ने सवारीको लागि छुट्टै क्लाइम्बिङ लेन भनेर हामीले एड गरेर 3 लेनको सडक बनाउँछौँ, जसमा उकालोतर्फ जानेहरू 2 लेनमा जान्छ र ओह्रालोतर्फ झर्ने चाहिँ 1 लेनमा मात्र सवारीहरू झर्छ। त्यस्तै बजार क्षेत्रहरूमा चाहिँ हामीले 4 लेनदेखि 6 लेनको पनि सडकहरू निर्माण गरिरहेका छौँ। यो गल्छी बैरेनी एरियामा हामी जहाँ बसेका छौँ यो चाहिँ साबिकदेखि नै एकदम सधैँ पानीहरू परेर खाल्डो हुने, यसको ड्रेनेज राम्रो नभएको, सधैँ समस्या मात्र आइराख्ने स्थान थियो। हामीले यो पछिल्लो हिउँददेखि नै यसमा युद्धस्तरमा काम गरेर अहिले यो हिलो र धुलोबाट चाहिँ मुक्त हुने अवस्थाको बनायौँ यहाँ। यद्यपि यसका केही कामहरू चाहिँ बाँकी रहे पनि दोहोरो गाडी हिँड्न सक्ने चाहिँ हामीले 2 किलोमिटरको यो खण्ड यो कङ्क्रिट पेभमेन्टबाट नै अहिले निर्माण सम्पन्न गरिसकेका छौँ र यसमा अबको बर्खामा चाहिँ यहाँ यात्रुहरूले हिलो खेप्नुपर्ने छैन भने हिउँदमा पनि धुलो खेप्नुपर्ने छैन। यस्तै हामीले यो निर्माणको क्रममा अब गत मनसुनको घटनाहरू छुट्यायौँ भने फेरि अपुरो हुनसक्छ। गत मनसुन जुन असोजको घटना थियो यो हाम्रो सडकको लागि निकै क्षति पुगेको थियो, जसमा झ्याप्ले खोलामा रहेको जुनमा हाम्रो 35 जनाको ज्यान पनि गएको थियो र त्यस खण्डमा पनि यहाँहरूले हेरि नै हाल्नुभयो। त्यस खण्डमा पनि अब हामीले त्यो पहिरोलाई रोकथाम गर्नको लागि माइक्रोपाइलिङ भन्छ, यो होरिजेन्टल सोइल एङ्करेज गर्ने प्रविधिहरूको नयाँ प्रविधिहरू लिएर आएर त्यसलाई स्टेबलाइजेसन गर्ने काम जारी नै राखेका छौँ, जसमा माइक्रोपाइलिङको काम निर्माण सम्पन्न भइसकेको छ भनेदेखि अब सोइल एङ्करिङको काम पनि भोलिदेखि निर्माण सुरु हुँदैछ। यो मनसुनमा अब हुने सम्भावित जोखिमलाई हामीले मध्यनजर गरेर अब भोलिबाटै काम करिब 2 हप्ता जति भयो भनेदेखि हामीले त्यो पहिरो पनि लगभग निर्माण सम्पन्न गर्नेछौँ। त्यस पश्चात हाम्रा यो अलिक मुख्यतया ठुला ठुला अप्ठ्यारो ठाउँहरू जस्तै एउटा महेश खोलाको कटान गरेको थियो, त्यो पनि हामीले निर्माण सम्पन्न गरिसकेका छौँ। यद्यपि सडक सतह सम्पन्न गर्न बाँकी छ, तर जुन खोलाको कटान रोक्ने काम हामीले सम्पन्न गरिसकेका छौँ। त्यस्तै एकदम पुरानो पहिलेदेखि नै एकदम चर्चित यो परेवा भिर मलेखु यहाँबाट तलतिर जाँदा देखिन्छ। मलेखुको भिरमा पनि हामीलाई यो पहिरो गएर सुक्खा पहिरो सधैँ खसिराख्ने स्थानमा त्यहाँ पनि हामीले त्यो सुक्खा डेब्रिजहरू पन्छाएर अब त्यहाँभित्रको पहिरो नजानेसम्मको सतह हामीले एक्सपोज गरिसकेका छौँ र त्यसमा पनि ग्याबिनको पत्ता लगाएर अब लेदोहरू चाहिँ सडकमा आउन नसक्ने गरी हामीले रोकथाम गरिसकेका छौँ। यस्तै अब बाँकी कामहरू चाहिँ अब हाम्रो निरन्तर यो हुनेछ। आउँदो वर्षसम्म, अबको आउँदो मसान्तसम्म चाहिँ कम्तीमा पहिलो तहको कालोपत्री दियो भनेदेखि यात्रुहरूलाई सहज हुने गरी हामीले पहिलो तहको कार्यालय नै जोड गरेका छौँ।
म केदार प्रसाद नेपाल, नागढुंगा–मुग्लिङ पश्चिम खण्डको योजना प्रमुख। मेरो कार्यालय चाहिँ यहाँ चितवन मुग्लिङको कार्यालय।
अहिले हामी कहाँ छौँ? यो राजमार्ग विस्तार भइरहेछ।
अहिले हामी यो पृथ्वी राजमार्गको अब यो धेरै परिचित स्थानमा पनि छौँ हामी अहिले। त्यो पृथ्वी राजमार्गको यो 57+250 भन्छौँ हामी। नौबिसेदेखि यो 57 किलोमिटर पश्चिममा र नेपालमा धेरै ठुलो अब यो चर्चित पनि भएको कृष्णभिरको ल्यान्डस्लाइड एरियामा छौँ अहिले हामी। ल्यान्डस्लाइड भएकै ठाउँमा छौँ। अब हामी त्यसैको अध्ययन सिलसिलामा अब यहाँ साइटमा काम पनि भइरहेको छ, त्यसमा हामी चाहिँ उपस्थित भएको छौँ। यहाँहरूलाई पनि यही सिलसिलामा स्वागत छ।
अब यो
पछिल्लो समय चाहिँ अलिकति कृष्णभिरमा केही समस्या थियो कि तल्लो खास गरी गत सालको बाढी पछाडि तल्लो तटीय क्षेत्र चाहिँ अलिक कटानमा भएको कारणले चाहिँ माथि सडक भाँसिएको र एकतर्फी पनि भएको थियो। अहिले यहाँ चाहिँ पाइलिङको काम भइरहेको हामीले देख्यौँ। कसरी काम व्यवस्थित गरिराख्नु भएको छ, अलिक बताइदिनु यसबारेमा।
होइन, यो गत वर्ष असोज 10, 11, 12 गतेको देशव्यापी ठुलो जुन बाढी पहिरो गयो, त्यही क्रममा यो पृथ्वी राजमार्ग तत्कालीन बेलामा 2057 सालमा ठुलो पहिरो आएर 5, 6, 7 वर्ष लगाएर यो सडक विभागले बायो इन्जिनियरिङ र चेक ड्याम विभिन्न स्ट्रक्चरहरू लगाएर यसलाई स्टेबलाइज गरेको थियो। त्यसपछि चाहिँ यो स्टेबल नै भएर अहिले लगभग सानोतिनो यहाँहरूले पनि देखिरहनु भएको छ, यो एउटा सानो सानो जङ्गलकै रूप लिएको छ। यसमा केही अप स्ट्रिममा केही पनि समस्या देखिँदैन। तर गत सालको बाढीपछि यहाँ यो सडकको किनारमा अलिकति 50 सेन्टिमिटर जति सडक चाहिँ किनार दबेको थियो, 80 मिटर लम्बाइमा दबेको थियो। त्यसपछि हामीले त्यो बर्खापछि इमिडिएटली मतलब 18, 10, 11, 12 गते पछि नै विज्ञहरूको टोली, हाम्रो कन्सल्ट्यान्टको प्राविधिकहरू, जियोटेक इन्जिनियरहरू, एक्सपर्टहरू बोलाएर हामीले हेऱ्यौँ, माइन्युटली हेऱ्यौँ, तलसम्म गएर हेऱ्यौँ, हामीले पनि आफै हेऱ्यौँ। हेर्दाखेरि चाहिँ यो चाहिँ अहिले चाहिँ तत्काल त्यो कोल्याप्स भइहाल्ने, बाटै बन्द गर्ने स्थिति होइन, तर यसलाई चरणबद्ध रूपमा अर्को मनसुनभन्दा अगाडि चाहिँ केही दुई चरणको काम गर्नुपर्छ भनेर विज्ञहरूको राय दिएको हुनाले अहिले हामीले पहिलो चरणको भनेको यो एजमा पाइलिङ गर्ने काम चाहिँ हामीले गरिरहेछौँ। लगभग अब सम्पन्न हुने चरणमा छ। अहिले हामी यहाँ पाइलिङको कामकै सिलसिलामा छौँ। यसको दुई चरण, अर्को चरणमा चाहिँ नदीबाट कटान भएको पुरानो जुन 57 साल 58 सालमा निर्माण गरेका संरचनाहरू पनि पोहोर सालको ठुलो बाढीले चाहिँ त्यसलाई ड्यामेज गरेको छ। हामी यो सकेपछि र तलको चाहिँ त्यो चेक ड्यामहरू बनाउने चाहिँ अर्को चरणमा चाहिँ काम सुरु गर्छौँ। अहिले चाहिँ यो पहिलो चरणको यो चाहिँ इमिडिएटली गरिहाल्नु पर्ने भन्ने हिसाबले चाहिँ हामीले काम गरिरहेछौँ। र निर्माण व्यवसायलाई हामीले गत साल पनि यो पृथ्वी राजमार्गमा पोहोर साल पनि झ्याप्ली खोलामा एउटा दुःखद घटना घट्यो, त्यो आफ्नै ठाउँमा हो। तर राजमार्ग चाहिँ हाम्रो एक दिन पनि बन्द भएन, राजमार्ग सुचारू नै चल्यो। त्यहाँ चाहिँ त्यो दुर्घटना घट्यो, राजमार्ग बन्द भएको स्थिति होइन। कृष्णभिरमा पनि हामी तुरुन्तै भोलिपल्टदेखि नै यहाँ चलेको थियो, कुनै अवरोध भएको यस्तो स्थिति होइन, मात्र यो सेटल भएर गएको हो। र अन्य ठाउँमा यहाँले भने जस्तो अहिले हामीले बिचबिचमा बाढी पहिरोहरू हटाउने र यातायात सुचारू गर्नलाई निर्माण व्यवसायी र परामर्शदाता पनि हुनुहुन्छ, उहाँहरूलाई 24 घन्टा उपकरणहरू तैनात राखेर हामीले 3 ठाउँमा उपकरणहरू तैनात राखेर तैनात अवस्थामा छन्। मलेखुमा छ, यो पश्चिम खण्डको कुरा गर्दा मलेखुमा छ, त्यसपछि हुग्दी पुल भन्ने ठाउँ छ, हामी उता देख्छौँ अहिले। त्यसपछि कुरिन्टा 3वटा ठाउँमा 12वटाभन्दा बढी उपकरणहरू तैनात 24 घन्टा। यहाँ पहिरो आएर राजमार्ग बन्द हुने बित्तिकै मुभ भइहाल्छ र आधा घन्टाभित्रै त्यो ठाउँमा पुगेर त्यो हटाउने हामीले प्रबन्ध मिलाएको छौँ। 3 ठाउँमा 12वटा चाहिँ उपकरणहरू मोबिलाइज छ। हाम्रो कन्सल्ट्यान्टको प्रतिनिधि, निर्माण व्यवसायको प्राविधिक, हाम्रो योजना कार्यालयको प्राविधिक, हामी सबै एकदम डेली नै यसलाई मोनिटरिङ गरिरहेको अवस्था।